नमस्कार, आजको राशिफलमा स्वागत छ। म प्रियंका कामत। आज विक्रम सम्वत 2082 साल जेठ 10 गते शनिबार, इस्वी सम्वत 2025 मे 24 तारिक, नेपाल सम्वत 1145। अब सुरु गरौँ आचार्य श्री स्वामी ध्रुवले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, अहंकारको कारण अशान्ति हुनेछ। दैनिक आयमा वृद्धि हुन्छ। स्वास्थ्य राम्रो रहनेछ। आर्थिक र व्यापारिक कार्यहरूमा अलि रुकावटपछि प्रगति हुन्छ। अनावश्यक विवादको योग छ। वृष राशि, वाणीको प्रभावबाट सम्बन्धहरूमा मधुरता आउँछ। प्रभाव र सम्मानमा वृद्धि हुन्छ। स्वास्थ्य राम्रो रहनेछ। बाहिरी कार्यमा रुकावटको योग छ। वाहन चलाउँदा विशेष सावधानी राख्नुहोला। मिथुन राशि, खर्च बढ्नेछ। राजनीतिक कार्य र भेटघाट सफल हुन्छ। स्वास्थ्य राम्रो रहनेछ। धनमा वृद्धि हुन्छ। व्यापारिक कार्यको लागि धेरै राम्रो समय छ। सन्तानको कार्य सफल हुन्छ। कर्कट राशि, अचल सम्पत्तिमा वृद्धिको योग छ। बाहिरी सहयोग प्राप्त हुन्छ। दैनिक ग्रहको प्रभाव सामान्य रहनेछ। यसकारण धैर्य राख्नुहोला। त्यसपछि सबै कार्यमा प्रगति हुन्छ। सिंह राशि, नयाँ कार्यको सुरुवात हुन्छ। सबै कार्यमा सावधानी, विनम्रता र धैर्य राख्नुपर्छ। त्यसपछि सफलता मिल्छ। पराक्रम बढ्नेछ। लामो यात्रा सफल हुन्छ। स्वास्थ्य राम्रो रहनेछ। कन्या राशि, व्यापारिक कार्यमा सङ्घर्ष र कठिनाईको सामना गर्नुपर्नेछ। धन सम्पत्तिमा बढी वृद्धि हुने देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ। धैर्य राखेर कार्य गर्न जरुरी छ। ओम स सूर्याय नमःको जाप गर्नुहोला। तुला राशि, स्वास्थ्य सम्बन्धी समस्याको योग छ। आकस्मिक धन लाभ हुन्छ। अनावश्यक यात्राबाट बच्न राम्रो हुन्छ। पुराना कार्य सफल र पूर्ण हुन्छ। राजनीतिक र शैक्षिक कार्यमा सफलता प्राप्त हुन्छ। वृश्चिक राशि, पैतृक सम्पत्ति प्राप्तिको योग छ। सामाजिक प्रभाव बढ्नेछ। दैनिक सबै कार्यमा सफलता प्राप्त हुन्छ। पारिवारिक विवाद र उल्झन अशान्ति पैदा गर्छ। वाहन चलाउनमा सावधानी राख्नुपर्छ। धनु राशि, विरोधी कमजोर हुन्छ। मन र वाणी माथि नियन्त्रण राख्नुहोला। स्वास्थ्यमा सुधार हुन्छ। आर्थिक प्रगति पारिवारिक सुख शान्तिमा वृद्धि गर्छ। आकस्मिक धन लाभ हुनेछ। मकर राशि, यात्रा सफल र सुखद हुन्छन्। अनिर्णयको स्थितिको कारण कार्यमा रुकावट आउँछ। पुरानो मित्रहरूसित भेटघाट हुन्छ। नौलो कार्यमा प्रगति हुन्छ। कुनै पनि कार्यमा हतार नगर्नुहोला। कुम्भ राशि, नयाँ सम्बन्ध र कार्य बन्नेछ। सन्तानको कार्यमा अनुकूल प्रगति हुन्छ। स्थान परिवर्तनको योग छ। विरोधी कमजोर हुन्छन्। व्यापारिक कार्यमा सफलता मिल्छ। ओम स सूर्याय नमःको जाप गर्नुहोला। मीन राशि, विदेश यात्राको योग छ। पुरानो सबै कार्यमा सफलता प्राप्त हुनेछ। उधार धन दिनु हुँदैन। मनोबलबाट धन कमाउने योग छ। खर्चमाथि नियन्त्रण राख्नुहोला। स्वास्थ्य राम्रो रहनेछ।